के एलियन्स साँच्चै हुन्छ? खगोलशास्त्रीहरू भन्छन् ताराहरूमा पृथ्वीमा जस्तै प्राणी हुन सक्छन्। युट्युबमा एलियन्सबारे थुप्रै भिडियोहरू छन्। आम मान्छेहरूले यसलाई अर्को ग्रहको मान्छेको रूपमा हेर्ने गरेका छन्। यसलाई मान्छेभन्दा विकसित प्राणी हो भनेर मान्छेहरूले विश्वास गर्ने गरेका छन्। हुन पनि एलियन्स भनेर युट्युबमा राखिएका भिडियोहरू हेर्ने हो भने अनौठो आकारको कुनै वस्तु आकाशमा देखा परेर एक्कासी गायब भएको देखिन्छ। पृथ्वीको नजिक नजिक आए जस्तो देखिन्छ, फेरि स्वाट्टै हराउँछ। के यो अर्को ग्रहको मान्छे पृथ्वीमा अवलोकन गर्न आएको हो त? वा पृथ्वीमै वातावरणीय वा अन्य कारणहरूले बनेको कुनै अनौठो आकार प्रकारको वस्तु हो? यसबारे अध्ययन भइरहेको छ। न्यू मेक्सिको रोजेलमा सन् 1947मा एलियन्स हवाईजहाज नै भेटियो भन्ने भनाइ छ। कतिपयले यो जहाजलाई अरू नभएर धेरै चिसो हुने ठाउँमा उडाउनका लागि बनाइएको बेलुन हो भने कसैले के भने, जे होस् यो विषय विवादकै विषय बन्न पुग्यो। स्वयं एलियन्सकै बारेमा पनि एकमत भनाइ छैन। यसबारे अनेक तर्क र अनुमानहरू रहेका छन्। आम रूपमा चाहिँ एलियन्सलाई अर्कै ग्रहको मान्छे हो भन्ने मान्नेहरू धेरै छन्। हुन पनि हो, पृथ्वी बाहेक अन्य ग्रहमा पनि प्राणीको अस्तित्वको सम्भावना छ। जस्तो शुक्र ग्रह, शनि ग्रहको चन्द्रमा, टिटन आदिलाई पनि लिन सकिन्छ। पृथ्वी 4 अर्ब 50 करोड वर्ष पहिले बनेको हो भने 3 अर्ब 40 करोड वर्ष पहिले म्याटस भन्ने ब्याक्टेरिया बनेको थियो। यसको प्रमाण अस्ट्रेलियामा फेला परेको छ। त्यस्तै गरेर अन्य ग्रहहरूमा पनि यसै गरी धेरै धेरै पहिला प्राणी पैदा भएको हुन सक्छ र मान्छेभन्दा बुद्धिमान भएको पनि हुन सक्छ। वैज्ञानिकहरूले पनि एलियन्सलाई अध्ययन गर्न विशेष खालको तरङ्गहरू आकाशमा छाड्ने गरेका छन्। कतिपयले चाहिँ एलियन्स भनेको मान्छेको कल्पना मात्रै हो, यो फिल्ममा हुन सक्छ भन्ने तर्क गर्छन्। कुनै न कुनै दिन यसको रहस्य अवश्य खुल्ला, अब हामीले यही आशा गर्न सक्छौँ। एलियन्सबारे दुनियाँभरमा रोचक तथ्यहरू छन्। खगोलशास्त्री मार्गरेट टर्नबुल र ली टाटरले 17,129वटा ताराहरूमा पृथ्वीमा जस्तै उच्च विकसित प्राणी हुन सक्ने भनेर बताएका छन्। हामीले देख्ने गरेको एलियन्स कतै त्यही ग्रहका प्राणी पो हुन् कि? अमेरिकामा त एलियन्सलाई स्वागत गर्ने तयारी समेत गरिएको छ। अमेरिकाका 48% जनता एलियन्सलाई अमेरिकी सरकारको जासुसी सम्बन्धी विशेष प्रयोग हो भनेर विश्वास गर्छन्। रुसको सङ्घीय राज्यमा पर्ने काल्मकिया राज्यका एकजना व्यक्तिले आफूलाई एलियन्सले अपहरण गरेको बताएका थिए। उनका अनुसार सेप्टेम्बर 17, 1997मा उनलाई पहेँलो अन्तरिक्ष पहिरन लगाएकाहरूले अपहरण गरेका थिए। अपोलो 11 मिसन नाम दिएर नासाले लुनारमा अन्तरिक्ष उडान गरेको थियो। त्यहाँ 3 दिनमा एउटा विशेष र रोचक खालको वस्तु उडेको देखेको बताइएको थियो। त्यो के थियो भनेर नासाले अहिलेसम्म पनि खुलाएको छैन। कतै त्यो एलियन्स त थिएन? प्रख्यात फ्रान्सेली राजा नेपोलियन बोनापार्टले समेत आफूलाई एलियन्सले अपहरण गरेको दाबी गरेका छन्। साँच्चै उनी 1794 जुलाईमा थुप्रै दिन हराएका थिए। सन् 2016मा वैज्ञानिकहरूले अन्तरिक्षबाट विशेष खालको अनौठो सन्देश आएको सुने। त्यसलाई एलियन्सबाट आएको हुन सक्ने उनीहरूको अनुमान छ। एलियन्सहरू पृथ्वीमा 3 कारणले आउने गरेको विश्वास गर्ने गरिएको छ। मान्छेहरूको भाग्य निर्धारण गर्न, मान्छेलाई पाठ पढाउन या चेतावनी दिन र परीक्षण गर्न।